ओ साथीहरू, ओइ आयो आयो आयो, विदेशी भेट्यो। गुलियो पनि कस्तो गुलियो छ क्या अहिलेको त, मासिने बेला भयो नि त, त्यही भएर गुलियो हुन्छ क्या अहिलेको। सर मेरो बुढा चाहिँ त्यहाँ टिप्दैछ, खाइदिउँ खाइदिउँ भने, अनि खाँदै टिप्दै गर्नु न भने कि। यी पहाड्यो। ओइ फेरि गुरुङ बाजे कराए यतातिर। ऐसेलु यस्तो छ कि यस्तो छ कि ऐसेलु अहिले यस्तो पाकेछ है। नमस्ते सबैजनालाई। अनि साथीहरू, फेरि पनि म तपाईँहरूमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ यता फेरि पनि धम्पुस जाने क्रममा छ है साथीहरू। यहाँ धम्पुसको यात्रामा छ। अनि यहाँ अस्तामबाट भिडियो स्टार्ट गरेको के, घरमा कस्तो काम हतार भयो कि, किनभने अब उता जाने भनेपछि काम सबै भ्याउनु पर्ने थियो। अनि त्यही भएर हामी चाहिँ एकदम हतार हतार गरेर अनि मैले चाहिँ यहाँ अस्तामबाट भिडियो स्टार्ट गर्दैछु। अनि फेरि आज पनि हाम्रो चाहिँ यात्रा लेककुनाको। अनि होइन, दिन आँधेरो आँधेरो भइरहेछ हो, मैले चस्मा लगाएर हो कि के हो कि त्यस्तै छ बुढा खै, होइन उज्यालो रहेछ त। अनि साथीहरू के अरे आज चाहिँ मेरो चाहिँ बुढासँग बाजी थाप्ने दिन, बाजी लिने दिन हो है। तर वान एपिसोड चाहिँ मैले राख्न पाएन के भिडियो, किनभने त्यो भिडियो होइन मैले त्यो भिडियो राख्ने अलि नराखौँ कि जस्तो लाग्यो कि, किनभने त्यहाँ फेरि एउटा छुट्टै भूमिका थियो, यस्तो पनि नगरिदिउँ भनेर हो खासैमा भन्ने हो भने है।
त्यसो भए पाउन्न।
अनि नहालौँ है त्यो त है, त्यो अस्तिको त्यो हाम्रोमा त्यो एकजना आइमाई राति आएर सुतेको थियो नि, त्यो भिडियो त नहालौँ है। मैले चाहिँ अनि त्यो जोडिएर बनाएको थियो कि, अनि त्यो चाहिँ नहालिराखौँ भनेर हो कि। अनि कस्तो मलाई नै कस्तो नराम्रो फिल भइराख्यो कि भिडियो त बनायो है, एकदमै आक्रोशित भएर। तर अहिले चाहिँ ठिकै छ, अब एकैचोटि लेककुना गएर भिडियो भेटौँला। फाइनल्ली साथीहरू हामी लेककुना आइपुगिसक्यौँ। अनि यहाँ कुकुरले फेरि सँगसँगै आयो, त्यहाँ माथि माथि गयो। अनि फेरि हाम्रो उता त घाम लागेर कस्तो भइरहेको थियो कि, अनि यता त पानी परेर फेरि रेनकोट लगाउनु पऱ्यो, फेरि रेनकोट लगाएको फेरि घाम लाग्ला जस्तो भइसकेछ। अनि आमामामा, ए बुढाको चस्मा लगाएको कस्तो भयो भाइ आँखा त। बुढा चाहिँ यता गइरहेछन्। आया केही त भन्दिनँ यहाँ, केही नभन्ने।
हेलो हजुर, नमस्कार हजुर।
यता हेरेर हात हल्लाएर नमस्कार हजुर। न्युरो हेर्नु न यहाँ कति पलायो यामा भित्तामा। आया कति गरुङ्गो भएको, केही नि बोके जस्तो त लाग्दैन त। अँ साथीहरू पाकेर आइरहनु भयो रहेछ। वाह यही लिन आएको है हामी चाहिँ दाइ लेककुना। क्युबीतिर जानलाई नि पानी परेछ है, क्युबीतिर देखाउन हुन्थ्यो क्युबी बारीमा गएर हाम्रो। अरू बाख्रा नि फले रहेछ। आमा नमस्ते। कहीँ छ बा? आमै घाम पुइसे दाइको आमै हो। Good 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 good. दाइको स्ट्रबेरी त फुलेर अब कति फल्छ अब। ड्युटी सुरु, अब हाम्रो ड्युटी सुरु न।
तिमी यता जाऊ त, यहाँ माथि जाऊ त।
हँ कता?
यहाँ मुनि हो, त्यो मुनि आउनु।
ल तिम्रो काम हो त्यहाँ बसेर हल्लाउने हो के।
सुसेली। ओके ओके ओके,
ल यो माथिसम्म माथि। ल ल हल्लाइ, ल ल हल्लाइ।
एकछिन पर्खनुहोस् ल,
गुड।
एकछिन पर्खनुहोस् ल। यस्तो के साथीहरू टिप्नलाई त सबै छुने बित्तिकै झर्छ नि त। यहाँ दाइले जाली हालिराख्नु भएको रहेछ। वाउ
ए भुइँमा जानु, भुइँमा।
ओ साथीहरू, ओइ आयो आयो आयो, विदेशी क्रेन आयो।
लेककुनाको लोकल क्रेन आयो।
सक्यो र क्रेनको काम। ओ आयो आयो आयो, झऱ्यो।
ल ठिकै छ त।
ल साथीहरू, यही हो
ल तै
क्रेनको काम भनेको, यस्तै हो के, यस्तै हो।
सब झरेछ
हा पाकेछ, झरेछ झरेछ। अँ यस्तो छ ल हेर्नुहोस्, किम्बु टिप्ने तरिका, खतरा तरिका।
ल जानु के ल साथीहरू,
अलि बेसरी बोल्नु न।
हो साथीहरू, ल हेर्नुहोस्। ल साथीहरू, खतम
ल हेर्नुहोस्, ल भन्नुहोस् न, भन्नुहोस् हजुर,
नयाँ नम्बर छ त्यो त।
के रहेछ एनसेलको? नयाँ नम्बर छ भनेर उठाउनु भयो,
कोही ग्राहक थप्यो कि भनेर।
ग्राहक थप्यो कि भनेर रे। साथीहरू, हामी चाहिँ यति गर्नलाई आएको हो यहाँ। यस्तो छ हाम्रो चाहिँ ड्युटी, एकछिनमा टिपेर गइहाल्ने हो।
ल 2:30 त है। साह्रै चक्क मात्र टोय टियान हो।
डब्बर चौमा कति त म नत्र ओसरो बेले मिम त चोय टोमो त दिदे कति मिम छ क्या र खै खै बोसिया नसे दिदे मर कि त आउने मै
टयाम दिया नि कति धन्दा लल पऱ्यौँ कोही कार्य तयाम अनि
दन्दाउँै लमगो तिको चिन्ता आलासे दन्दाला थिलाई दन्दालाई चिन्ता लगाइदिएर त आउने मे मलाई आउने मे यस्तो माया लम कि अलि छले हेल्पर आबि त थिलाई मलाई हेल्पर त मलाई हेल्पर तोरै बिले हेल्प लम त थिम मलाई हेल्प लम बियो मतलब फेरि माया लम त माया माया थिपार त माया सुइयाला मलाई के त
सुनिँदैन लरम होइन।
हा के अरे
माया लम्बी रहेन पोखाउँथ्यो
यो नहाल्नु न, यो के हेरेर हाल्नुपर्छ र? यी छैली म फेरि के फेरि
के सबेर
के फेरि छैली म न तिथिलाई चो त चमिले त म चोरै थिलाई केम छैली तम नरी फेरि केम लम आला बानी ओछे लम आला बिला त हातार हातारले लम त दे तोके बिले हातार ल हातार के लोले मलाई फेरि छाउले हाता नदेवा क्यालाई थाहा बनावा जम्मालाई थाहा बनावा आउने मै है आउने मै तिमी चुदा तारा नानी फेरि कति बेला खलाएर पैसा कमाउन जाने बेटी दिमे। आज त मेरो बुढाले 2000 बाजी जितेको पैसा दिनुहुन्छ अरे मलाई।
दिन्न।
एउटा भिडियो चाहिँ हालेको छ, हाल्दैन मैले त्यो चाहिँ।
त्यो तिमी फेल खायौ नि त्यो नहालेर।
होइन होइन, फेल खाएँ होइन, मैले सोचेँ यसो सोचेँ, तर तपाईँले नि देखाउँछु भनिरहेको थिएँ, मैले बिर्सेछ क्या।
फेल खायो तिमी।
अनि तपाईँ अझै पनि छ हाल्ने हो भने त, तर मैले अलिक उचित लागेन कि त्यो राख्नलाई, त्यो भिडियो हाल्नलाई चाहिँ। किनभने हाम्रोमा चाहिँ एकजना आइमाई चाहिँ आएर राति सुते रहेछ, कुकुर चाहिँ एकदमै भुकेको रातभरि, किन होला भने बिहान त त्यो आइमाई आएर सुते रहेछ। अनि रुन्छ पनि बेसरी उहाँ उहाँ गरेर। अनि गएको त यहीँ नजिकैको रहेछ, फेरि बुढाले चिन्ने रहेछ के, नचिनेको हो भने त अब आफ्नो आफन्तहरूलाई सम्पर्क हुन्छ नि त, ए यहाँ रहेछ फलाना भन्ने हुन्छ नि त भन्ने सोचेर मैले बनाएको थिएँ। तर बुढाले चिन्दो रहेछ, आफ्नै यहीँ वरिपरिकै हो कि साथीहरू। अनि छोरा बुहारीले निकालिदियो भनेर अनि त्यहाँ आएर सुतेको रे। अब चाहिँ फेरि रक्सी बटारे रक्सी नै लिएर आएछ, त्यहीँ बटारे रक्सी नै ल्याएर खाएछ अनि त्यही सुतेछ रातभरि।
मायुलो वा
अँ। नाम आयुको चमैसरम आयु। अनि फेरि फुपूले चाहिँ केही भयो भने त हामीलाई गाह्रो हुन्छ नि त, अब तलमाथि केही भयो भने चाहिँ। अनि फुपूले चाहिँ चौकीमा सम्पर्क गरेर अनि पुलिसहरू आउनुभयो। अनि त्यो आइमाई पनि म त जान्न पऱ्यो कतै नि भनेर उठेर जानुभएको थियो, तर कहाँ लानुभयो भन्ने कुरा थाहा छैन। अहिले त घरै पुगिसक्यो होला। ल आउनेमै निम्चोर केला दिउँ। ल साथीहरू, हामीले चाहिँ यहाँ टिपेर नि भ्याइसक्यो। अनि योहरू चाहिँ नराम्रो, अनि यता छ राम्रोहरू चाहिँ है। अनि अब चाहिँ हामी जान्छौँ। अझै छ क्या, कति धेरै पाकेछ, अझै टिप्न भ्याउँदैन। फेरि उता जानुपर्ने छ, फेरि चिज डेलिभरीको लागि जानुपर्ने छ बुढा चाहिँ, अनि कसरी लिनुहुन्छ त। अनि अब चाहिँ हामी यस्तो बोकेर जाँदैछु ल।
सामा हामीले लान्छौँ, जसरी लैने लैदिन्छ। नबनाउन आमा।
पर्दैन, अब भर्खरै खाना खाएर आएको त।
किनकि हाम्रो घर आएको केही किन
बाउनी भइगएको, बाउनी भइगएको।
बाहुनले छौ खानु हो।
बाहुनहरूले।
पहिला पहिला गुरुङ मगरले नछोको खान्थे के रे, खान्थेनन् के रे। अहिले हामी बाहुन गाउँमा बसे हामीले पनि बाहुनले छोको नखाने हामी पनि ल नि।
प्योर बाउनी भएको क्या आमा म। अब बाहुनहरूले हाम्रो घरमा पकाएको खानुहुन्न, खानुहुन्थेन तपाईँहरूको उमेरकोले, आज म नखाइदिउँ भनेर त्यस्तै गरेर भन्नु पऱ्यो कि आज।
ल guys, what is this? Oh, it's, oh my god. Oh, look here. Oh my god. खाएको खिचेको होइन। आमालाई पनि हाम्रो भिडियोमा आउनु च्याक्क। यहाँ लेककुनाको हाम्रै आमै हुनुहुन्छ यहाँ फेरि। प्यारी आमै हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ यहाँ। आमाको यहीँ मौरी फेरि साथी हो। यी आमाको स्ट्रबेरी त फेरि खतरा छ त यहाँ त, यी फुलेछ है साथी हो।
स्ट्रबेरी पाकेको छैन, खोज्नु त एउटा दुइटा।
छैन, पाकेको छैन। ए फले रहेछ, ल ल पाके रहेछ ल। स्ट्रबेरी, आमाको strawberry. Oh, what is this? Oh, look. Oh, it's a damage.
कति पठाउनुहुन्छ त नि? अनि अस्ति पठाउनु भयो रहेछ।
कमिला लागेछ के?
पठाइदिनु भन्दा भन्दै भन्दा म बिरामी भएर हुँदो गएँ। अनि त्यतिखेर म बिरामी भएर आएर
पाकेन नि आमा।
अनि बल्ल ल अहिले अब यहाँ लगाएको बल्ल। ए पिकनिक खाने खाने लैजानु पाएको हुन्छ नि, त्यहीँ बिर्सिएछ। फेरि पछि जानु खाने ल बाबु लैजाने पठाएर अनि
त्यही त नि, पठाइदिनु भयो रहेछ त्यत्रो अनि।
अब अहिले ऊ पानीहरू रमित त पलाइछ अहिले गोरा टिप्नु ऊ वहाँ पर हो क्या, उहाँ पर।
ए चियाको बोट।
ल साथीहरू,
दिइदिनु भाइलाई।
के हुँदैछ हजुर यहाँ?
प्याकिङ गर्न लगाएको। यहाँ आमाले फेरि यति धेरै चियापत्ती, अर्ग्यानिक चिया, कालो चिया, कालो चिया दिनुभएछ फेरि आमाले यहाँ।
ओ, अर्ग्यानिक चियापत्ती। यो चिया त एकदम मिठो हुन्छ नि, टेस्टी।
यो आमाको चिया खाएर अर्को चिया त खान मन पनि लाउँदैन। फेरि आमाले फेरि भ्याउने बित्तिकै पठाइदिइहाल्नुहुन्छ कि फेरि।
यो चियामा केही छैन।
चियामा के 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 हालेर हुन्छ।
के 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 हाल्छ फेरि टेस्टी यही हुन्छ, मिठो फेरि यही हुन्छ कि।
म त चिया खाने हुँदैन नि।
आफ्नो चिया खाने बानी भएर के।
कोही कोहीलाई चाहिँ दिन्छु कहिले कहिले, अनि यो खाएर बानी बिग्रियो अब।
कति वर्ष पुग्नुभयो अरे आमा तपाईँले?
भरे फेरि दियो भनिहाल्छन्।
आमा कति वर्ष पुग्नुभयो?
71 पुगेँ,
71। ए भर्खरकै हुनुहुँदो रहेछ त्यसो भए त।
72 लाएँ, 72 लाएँ, 72मा हिँड्दैछु।
72। 72।
यसले पनि भित्र राख्नु पऱ्यो है।
ल साथीहरू रेडी भयो अब हाम्रो जाने।
रेनकोट ओढेर जाने कि?
खै त्यहाँ आइसलो पनि टिपेर जाने थोरै, यहाँ डब्बा लैजानु पर्ला। अनि आमाको भैँसी पनि आइसक्यो अरे। हामी चाहिँ फोन यहीँ छोड्नु भयो रहेछ हौ, यहीँ गरेर राखेछ। जान लागेको साथीहरू है।
फोन त यहीँ रहेछ।
हामी किम्बुको माग पनि यति भइदियो कि यति भइदियो कि हाम्रो कसले मात्रै पुगेन कि।
फोन त यहीँ छोडेछ। कहाँनिर?
अनि यहाँ चाहिँ अलि ढिलो पाक्छ कि, हाम्रो चाहिँ चाँडै पाकेर चाँडै सकिन्छ नि त। अनि यहाँ लेककुनामा चाहिँ ढिलो पाक्छ अनि ढिलोसम्मै हुन्छ कि, त्यही भएर हामी चाहिँ यहाँ दाइले नि भ्याउनुहुन्न, अनि फेरि हामी नि हतार हतार है। अनि अब आजलाई चाहिँ यति मात्रै लान सक्छ हामीले चाहिँ, धेरै नै भयो। र फेरि फुर्सद मिलाएर आउने। यस्तो पाकेछ कि यस्तो पाकेछ कि अझै यो बोटहरू त छोएकै छैन कि। ल साथीहरू अब हिँडेँ हामी अब जान। गडाङ गुडुङ पनि गरिरहेको छ है। मलाई चाहिँ यो घर एकदम राम्रो लाग्छ कि, यो दाइहरूको घर चाहिँ एकदम मनपर्छ। यहाँ स्ट्रबेरीको गार्डन छ है, अनि मौरी घरहरू छ, यस्तो छ। अनि यहाँबाट चाहिँ यस्तो हरियाली चिसो एकदमै माइन्ड फ्रेस हुन्छ यहाँ आयो भने। ऊ आलु बाख्रा पनि फल्या रहेछ अलिअलि, असिनाले झाऱ्यो अरे। बाँधिदिनु भयो माइला दाइको भैँसीहरू। यो पाडा नि बान्ने होला नि।
बान्ने हो, मलाई नजिकै पर्दैन कि बाटो, कस्तो यो बाटो कस्तो राम्रो त झन्।
ल ल खै कहाँ हो पावडा बान्ने?
मलाई त झन् टेक्दै टेक्दैन झन्।
पाडा बान्ने कहाँ हो? अहिले
राम्रो के भैँसी त चिल्लो भएर बसेछ है, सरेर आएको रे भर्खरै।
छोरा त केही गरेको बनाउनु।
आमा गएँ है,
ल
अब भाइ के हो खस्यो।
चिया सिया केही खानु आउँछ।
लाउनु त उ त्यो उठाउनु त, त्यो त नि। ल हिँड्नु। हाम्रोमा भएको मलेसियन मलबेरी पनि यहीँको बेर्ना हो कि दाइले लगाइदिनु भएको है, होइन त? मलेसियन मलबेरी हो कि यहाँको चाहिँ सबै। दाइले चाहिँ मलेसियाबाट आउँदाखेरि लिएर आउनुभएको अरे मलेसियन मलबेरी। यस्तो दामी फल्ने क्या, टिप्न नि सजिलो है। अनि हाम्रोमा भएको जापानिज चाहिँ कस्तो मसिनो छ नि त, गेडा मसिनो हुन्छ अनि गुलियो चाहिँ एकदमै हुन्छ। यहाँ हेर्नु न, यहाँ ऊ माथि
अघि नै मैले देखेको नि, तिमीलाई झन् देखाएको त नि।
आमा बरु चुटाउँछु म देले त ल ल भए के यो यही तिमीलाई 9-10 किलो त बा, 9-10 किलो टयो तिमी।
के भयो? यहाँ
हाँ
5 किलो टोय होला, 4.5 ए 10 किलो टोय होला।
3 किलो टोय टोय 10 किलोमा आटै मलाई खासै 1.5 किलो 3 किलो 6 किलो टोय त हो उहाँ। ऊ कुकुर आयो फेरि, यसलाई दिने केही छैन। अर्को पालि आउँदा लिएर आइदिन्छु ल कुकुरलाई। किन हाँसेको, के भयो?
आफ्नो बहिनीलाई त्यस्तो भनेको यार, भाइलाई भाइ बहिनी।
ल अर्को पालि आउँदा ल, तपाईँलाई चिनेको होला नि त यसले पहिल्यैदेखि होइन?
सोल्टिनी हो, मेरो सोल्टिनी हो त,
हँ सोल्टिनी हो, म त भाइ भनेको हो।
सोल्टिनी हो।
सोल्टिनी पो रहेछ, त्यही भएर पछि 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 गरेर रहेछ है साथीहरू।
त्यही भएर
अनि उ त्यहाँ एकछिन त्यहाँ आइसेल छ कि छैन हेर्छु।
दाउरा काट्न आउने बेला लक परेको थियो क्या यस्तोहरू मेरो।
ए झुन्डाउनु न।
न यो जोतिङको त।
ल साथीहरू आइसेलु हेर्नु त, आइसेलु पाकेको यहाँ, आइसेलु पाकेको यहाँ यस्तो खोसोतिर बसेको छु यहाँ आइसेलु टिप्नलाई। हेर्नु न, मलाई चाहिँ एकदमै टिपेर लाने यस्तो गरेर। धेरै पछि ऐसेलु धेरै पाकेको ठाउँ भेट्यो। गुलियो पनि कस्तो गुलियो छ क्या। अहिलेको त मासिने बेला पो हो नि त, त्यही भएर गुलियो हुन्छ क्या अहिलेको। सर, मेरो बुढा चाहिँ त्यहाँ टिप्दैछ, खाइदिउँ खाइदिउँ भने, अनि खाँदै टिप्दै गर्नु न भने कि। यी पहाड्यो। ओइ, फेरि गुरुङ बाजे कराए यतातिर। ऐसेलु यस्तो छ कि, यस्तो छ कि ऐसेलु। अहिले यस्तो पाकेछ है। ऐसेलु लभर हो फेरि म चाहिँ पहिल्यैदेखि, सानैदेखि। टिप्नुभएको छ कि खानुभएको छ? खानु खानु, न त तपाईँले सितिमिति त यस्तो कुराहरू त खाने त होइन है। खानु, तपाईँले खानुपर्छ यस्तो चिजहरू। मैले जे के खानुहुन्न क्या तपाईँले त, जे कुरा नि मुखमै हाल्नै मान्दैन। किम्बु भयो मुखमै हाल्दैन। म निस्किन्छु यहाँबाट, सकिएन यहाँ त अब। ए बुढा, झन्डै गएको। आमामामामा। आमामामामा।
यहाँ त 15 भिडियो।
अबे ङाइ आटोडो आदि त याल खाइ तर यहाँ तिबटे टोएर चिसे कति मिसीमा त पला। अस्ति नै पानी परेर टिप्न नभ्याएको। भयो जाने? हँ? कहाँ? त्यहाँ नि छ र। भयो भयो, जाम भनेको झन् यता त झन् फुल्लिएको फुल्लिएको रहेछ है।
आदि भयो अरे, खै आदि भयो।
मैले खाएको हो के? पहिला आफू खाने अनि आधा डब्बामा आधा। ल साथीहरू, हामी चाहिँ यहाँ घर आइसक्यौँ है। अनि हेर्नु नि, यहाँ कुहिरो लागेर सेतै भयो, केही छैन है। पानी पर्न लाग्छ अनि कुहिरो हो यो सबै सेतै बस्छ, माथि माथि आइसकेछ यस्तोमा। अनि म चाहिँ अब धन्दा गर्न लागेको। अनि आजको भिडियो पनि यति नै, फेरि भोलि अर्को एपिसोडमा भेटौँला भन्दै आजलाई बाई बाई।